नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले सरकारको कार्यशैली र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठाउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन कांग्रेसद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले सरकारलाई विधि र प्रक्रियाको सम्मान गर्न सचेत गराउनु भएको हो। पछिल्लो समय आफ्नो मौनतालाई लिएर उठेका प्रश्नहरूको जवाब दिँदै सभापति थापाले प्रतिपक्षी दलको हैसियतले अब मौनता तोड्ने बेला आएको बताउनुभयो। सरकारलाई बहुमतको अहंकारमा नअल्झिन चेतावनी दिँदै उहाँले कानूनको शासन र कानूनद्वारा शासन बीचको भिन्नता बुझ्न आग्रह गर्नुभयो। लोकतन्त्रमा सरकार कानूनको सेवक हुनुपर्नेमा वर्तमान सरकारले कानूनलाई लट्ठी बनाएर नागरिकमाथि प्रहार गर्न खोजेको उहाँको आरोप छ। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति लक्षित गर्दै सभापति थापाले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको बताउनुभयो।
हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बीचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे। तर केही दिनदेखि मलाई के लाग्न थालेको छ भने कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइनन् भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ, किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला कि भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। तर त्यो ठिकै पनि हो। यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। यो झट्ट सुन्दै गर्दा एउटै लाग्छ। सरकारले अध्यादेश ल्याउन पाउँदैन, ल्याउन पाउँछ। म सरकारले अध्यादेश ल्यायो, अध्यादेशबाट शासन गर्न पाइँदैन भनेर नारा लगाउँदैन, तर त्यसको पनि एउटा आधार हुन्छ। अनि यो संवैधानिक परिषदको बनोट फेर्नका निम्ति योभन्दा पहिलाको सरकारले पनि त्यो गडबडी गर्यो। यो त नयाँ काम गर्छु भनेर आएको सरकार हो नि। किन उसले कसरी सोचिरहेको छ? अघि भनेको जस्तै कानुनले शासन, मसँग कानुन ल्याउने अधिकार छ, म बदलिदिन्छु।
त्यसैगरी सभापति थापाले सरकारको कानून बनाउने अधिकार असीमित नभएको भन्दै संवैधानिक मर्यादा र अन्तर्राष्ट्रिय अभ्यासको ख्याल गर्न आग्रह गर्नुभयो। वर्तमान सरकारको प्रमुख प्राथमिकता सुशासन र बिग्रदो अर्थतन्त्रको सुधार हुनुपर्ने उहाँको धारणा छ। सुशासनका लागि गरिने हरेक सकारात्मक कार्यमा कांग्रेसको पूर्ण साथ रहने प्रतिबद्धता व्यक्त गर्दै सभापति थापाले सरकारलाई आफ्नो प्राथमिकता स्पष्ट पार्न सुझाव दिनुभएको छ। भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाकामा देखिएको अवरोधले नेपाली उद्यमी मारमा परेको उहाँले जिकिर गर्नुभयो। लिपुलेख हुँदै मान सरोवर जाने बाटोका सम्बन्धमा भारत र चीनबीच भएको समझदारीका विषयमा सिंगो नेपाल एक ठाउँमा उभिएर संवाद गर्नुपर्नेमा सभापति थापाको जोड थियो।
बल्ल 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 एउटा उद्योग बन्दै थियो, चौपट होला जस्तो। चीनको सरकारले अहिले नाकामा गएर हेरौँ त, दिनमा चाहिँ 50औं गाडी छोड्नुपर्ने ठाउँमा 4वटा 5वटा 6वटा 7वटा गाडी छोडेर बसेको छ। किन मलाई थाहा छैन। ऊ आज भर्खर न्युज पढ्दै थियो, भारत र चीन मिलेर छलफल गरेर लिपुलेकबाट उहाँ खुल्यो उता मानसरोवर जाने बाटो। यहाँनिर होला नि त हामी सबैजना सँगै आउनुपर्ने, सँगै बस्नुपर्ने, सिङ्गो नेपाल एक ठाउँ उभिएर कुरा गर्नुपर्ने होला नि त, भारतसँग पनि चीनसँग पनि। हामीले प्राप्त गर्नुपर्ने सहुलियत प्राप्त गरिरहेका छैनौँ, हामीले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गरिरहेका छैनौँ। यी होला नि त अहिलेका रियल कामहरू, यी होला नि त अहिलेको समस्याको समाधान गर्नुपर्ने कुराहरू, यी हुनुपर्ने होला नि त अहिलेका प्रायोरिटिजहरू। त्यसले मेरो सरकारलाई अनुरोध छ यो बेलामा विनम्रतापूर्वक र खबरदारी पनि हो यो, किनकि अपोजिसन पार्टीको पार्टी सभापतिको रूपमा मैले सरकारलाई कुरा भन्नुपर्छ। म विनम्रतापूर्वक भनिरहेको छु, तपाईँहरूसँग बहुमत छ, सरकार तपाईँहरूले सञ्चालन गर्ने हो, हामीले तपाईँहरूलाई मद्दत गर्ने हो, हामीले मद्दत गर्छौँ नै।
सभापति थापाले ट्रेड युनियनहरू राजनैतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ।